हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै एउटा विशेष जुन 2081 साल माघ महिनाको सम्पूर्ण राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आजको बसाइमा विशेष गरेर यो पहिलो चरणको राशिफल रहनेछ। पहिलो चरण भन्नुको अर्थ नौवटै ग्रहको क्यालकुलेसन अनुसार म आज तपाईँलाई विशेष जानकारी गराउनेछु। र आज तपाईँको पालो आएको छ काल पुरुषको यानि कि समय चक्रको तेस्रो राशि, एउटा वायु तत्व राशि, दुई स्वभाव राशि, मिथुन राशि। त मेरा प्यारा प्यारा आदरणीय मिथुन राशिका दर्शक महानुभावहरू, जहाँ कहीँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, मात्र 10 देखि 15 मिनटको भिडियो छ, अत्यन्तै ध्यान दिएर सुन्नुहोला। नौवटै ग्रहले तपाईँलाई पार्ने प्रभाव र यसको साथसाथमा माघ महिनाको 10 गतेबाट बुध ग्रह मकर राशिमा प्रवेश गर्नेछन्, मकर राशिमा यानि कि गोचर गर्नेछन् भने त्यस्तै गरेर 18 गते पछाडिबाट शुक्र ग्रहले पनि आफ्नो उच्च राशि मीन राशिमा भ्रमण गर्नेछन्। एउटै महिनामा दुई दुईवटा ग्रहले राशि परिवर्तन गर्दाखेरि तपाईँलाई पर्ने प्रभावको बारेमा पनि आज यसको विशेष जानकारी गराउने नै छु। त विशेष सुरु गर्नुभन्दा पहिले विशेष गरेर तपाईँको लग्न स्थानमा नै मङ्गलदेव विराजमान भएका छन्। लग्न भनेको तपाईँको शिर हो, किनकि राशि जहिले पनि मिथुन राशि मिथुन लग्न नै हुन्छ राशि कुण्डलीमा। यो चन्द्र कुण्डलीको आधारमा अहिलेको तत्कालिक जुन माघ महिनामा पर्न जाने ग्रहको जरिया प्रभाव यो तात्कालिक प्रभाव हो। र यति बेला मङ्गलदेव तपाईँको लग्न स्थानमा हुनुहुन्छ। लग्न स्थानमा मङ्गल ग्रह बस्दै गर्दा शिरमा तपाईँलाई कतै न कतै सानो दाग या चोट या कुनै घाउ लाग्न सक्छ, या कतै न कतै सानोतिनो चोटपटकको योग अथवा भन्नुपर्दा एक प्रकारले एक्सिडेन्टको योग पनि भन्न सकिन्छ। यसमा विशेष सावधानी अपनाउनु होला, यात्रामा विशेष ध्यान दिनुहोला। कुनै पनि बाटो रोड क्रस गर्दा यदि पहाडतिर हुनुहुन्छ भने पहाडको बाटो हिँड्दा कहीँ न कहीँ तपाईँलाई जहाँ खतराको महसुस हुन्छ त्यस्तो ठाउँमा तपाईँ अत्यन्तै सावधान रहनुहोला, किनकि अलिकति चोटपटकको योग, दुर्घटनाको कहीँ लोट्ने या केही न केही हुने खालको सम्भावना रहेको छ। र कतिपय अवस्थामा तपाईँलाई शिरमा दर्द पनि हुनसक्छ, टाउको दुख्ने समस्या, रौँ सम्बन्धी समस्याहरू, या अलिकति आफूलाई ब्लड प्रेसर हाई हुने अथवा लो हुने, या कहीँ न कहीँ क्रूरताको भाव मनमा आउन सक्ने, अलिकति चिडचिडो खालको स्वभाव हुन सक्ने, रिस बढी उठ्ने सम्भावना रहन्छ। एउटा मङ्गल ग्रह एउटा क्रूर ग्रह, सेनापति, लडाकु, चक्रव्यूह रचना गर्ने खालको रणनीतिकार भएको हुँदाखेरि अलिकति शत्रुहरू, गुप्त शत्रुहरू पनि तपाईँलाई जाइलाग्न सक्छन् या कहीँ न कहीँ कामहरू बिगारिदिन सक्छन्। गुप्त शत्रुहरूद्वारा तपाईँलाई भित्रभित्र परेसानी हुन सक्छ। यसको लागि विशेष सावधानी अपनाउनु होला। र साथसाथमा एक हिसाबले मिथुन राशि हुनेहरूको लागि लाभेश भएर लग्नमा मङ्गल जानु कमाइको क्षेत्रलाई भने, किनकि षष्ठेश र लाभेश भएर लग्नमा जानु एक प्रकारले त्यति साह्रै यो कारक त मङ्गलदेव मानिँदैनन् मिथुन राशि यो लग्नमा, तर पनि लाभ स्थानको मालिक भएको कारणले गर्दाखेरि पूर्व दिशाबाट या विशेष गरेर दक्षिण दिशाबाट, पूर्व या दक्षिण दिशाबाट या दुवैतर्फबाट तपाईँलाई यो महिना अलिकति कमाइको स्रोतमा वृद्धि हुन सक्छ। एकभन्दा धेरै मात्राहरू या धेरै आय आर्जनका बाटाहरू खुल्न सक्छन्, अवसरहरू प्राप्त हुन सक्छन्। र दाजुभाइ बन्धुबान्धवको तर्फबाट भने सामान्य झमेला, झैझगडा या टेन्सन केही न केही आउन सक्छ, किनकि रोगेश्वर र षष्ठेश भएर लग्नमा बसेको हुँदाखेरि कुनै न कुनै प्रकारको तपाईँलाई चोटपटक सम्बन्धी रोग या व्रण घाउ सम्बन्धी या कुनै न कुनै ब्लड प्रेसर हाई अथवा लो सम्बन्धी कुनै न कुनै प्रकारको यहाँ विशेष स्वास्थ्यमा ख्याल गर्नुहोला। स्वास्थ्य समस्या ल्याउन सक्ने योग पनि बनेको छ र ऋण सम्बन्धी, रोग सम्बन्धी कतै न कतै फाल्तु खर्च हुन सक्छ। लग्नैमा बसेको मङ्गलले एउटा लग्न माङ्गलिक पनि योग बनाएका छन्। लग्न माङ्गलिक योग बनाउँदै गर्दाखेरि विशेष गरेर भन्नुपर्दा लग्नको मङ्गलको दृष्टि चतुर्थ स्थानमा, सप्तम स्थान र अष्टम स्थानमा पर्ने हुँदाखेरि चतुर्थ स्थानमा दृष्टि पर्दै गर्दा माताको स्वास्थ्यमा खराबी हुन सक्छ, छातीमा तपाईँलाई समस्या हुन सक्छ, या यदि कृषक हुनुहुन्छ भने खेतीपातीमा नोक्सान हुन सक्छ, पशु चौपामा नोक्सान हुन सक्छ, या कहीँ न कहीँ जहाँ गृह निर्माण भइरहेको छ या गृहमा गृहस्थ क्लेशहरू बन्न सक्छन्, पारिवारिक दुःख समस्या झेलिन सक्छ, किनकि सुखमा कमी हुनेछ र विशेष गरेर लोकप्रियतामा कमी, उच्च शिक्षाको लागि समस्या र त्योभन्दा अझ विशेष मङ्गलको सप्तम र अष्टम दृष्टि भनेको सिधा सातौँ र आठौँ स्थानमा पर्ने हुँदाखेरि सातौँ स्थान दाम्पत्य जीवन भएको कारणले गर्दा यो महिनामा पनि दाम्पत्य जीवनमा सुख हुने चान्स कुनै पनि देखिँदैन, किनकि कतै न कतै श्रीमान अथवा श्रीमतीमा मतभेद या कुनै न कुनै स्वास्थ्यमा समस्या, कुनै न कुनैको स्वास्थ्यमा विशेष विघ्न बाधा उत्पन्न हुन सक्छ। यदि पार्टनर क्षेत्रमा कुनै बिजनेस व्यापार, सानोतिनो लघु उद्योग, घरेलु उद्योगै खोल्नु भएको छ भने या कुनै पनि बिजनेस व्यापार गर्नुभएको छ भने पनि यसमा पनि केही न केही वाद विवादका स्थितिहरू हुन सक्छन्। कुनै विषयलाई लिएर बहस हुन सक्छ या कुनै नोक्सान या मतभेद या शत्रुता बढ्न सक्छ। सावधानीपूर्वक अवश्य पनि सुमधुर सम्बन्ध बनाउने प्रयास गर्नुहोला। र ससुराली पक्षबाट पनि केही न केही समस्या अथवा अडचन विघ्न बाधाहरू या उहाँलाई या तपाईँलाई या दुइटैको सम्बन्धमा केही खराबीपन पनि नहोला भन्न सकिन्न। र साथसाथमा अष्टम एउटा पतिको आयु अथवा पत्नीको आयु मानिन्छ, किनकि महिलाले यो भिडियो हेर्दै हुनुहुन्छ भने महिलाहरूको लागि श्रीमानको आयुको स्थान हो भने अष्टम, यदि पतिको लागि पत्नीको भन्ने भनेपछि दुइटै अवस्थामा तपाईँले आफ्नो आफ्नो पार्टनर लाइफ जीवनको एउटा लाइफ पार्टनर साथीको आयु पनि यहीँबाट हेरिने हुँदा आयुमा पनि कतै न कतै झड्का दिन सक्छ। हुन त यहाँ मङ्गलको उच्च दृष्टि रहेको छ, तर पनि आकस्मिक धनलाभ, कहीँ न कहीँ चोटपटकका योगहरू, दुर्घटनाका योगहरू को साथसाथमा केही न केही अडचन विघ्न बाधा पनि यहाँ रहनेछ। यो कुरामा विशेष सावधानी अपनाउला। मङ्गलदेवको स्तुति आराधना, भगवान श्री गणेशको आराधना, भगवान श्री गणेशलाई 21वटा दुबाका मण्डल ल्याएर चढाइदिनु होला। यति गर्नुभयो भने अवश्य पनि तपाईँलाई राम्रो हुनेछ। यहाँ मैले पहिलो नै सुरुमा नै तपाईँलाई लग्न स्थानमा बसेको ग्रहको आधारमा नराम्रा फलहरू बताएँ, किनकि मैले बताउनुभन्दा पनि यस्तो परिस्थिति आइलाग्न सक्छ मङ्गलद्वारा। यो नराम्रो बतायो भनेर भिडियो सुन्न छोडेर नभाग्नु होला, किनकि कतिपय राम्रा ग्रहका योग पनि छन् यहाँ पनि क्रमशः तपाईँलाई रोल बाई रोल ग्रहको स्थिति बताउँदै गइरहेको छु। र यसको लागि विशेष समाधान भनेको त्यो मङ्गलदेवको स्तुति आराधना, भगवान श्री गणेशको पूजा अर्चना गरेपछि दाम्पत्य जीवनमा जति पनि आइरहेका समस्या छन् ती सबै विघ्न बाधाहरू हटेर जानेछन्। माताको स्वास्थ्यमा पनि सुधार आउनेछ। गाडी वाहन जग्गा जमिन भूमि तपाईँलाई लाभ हुन सक्छ। अष्टम स्थानबाट आकस्मिक धनलाभ हुन सक्छ। कहीँ न कहीँ सेयर मार्केटबाट, सट्टाहरूबाट, यस्ता भाग्य चिट्टा लटरीहरूबाट या कहीँ न कहीँ पुरातत्व विभागबाट, ज्योतिषबाट या युट्युबबाट, कहीँ न कहीँ अनलाइन मार्फत तपाईँले कुनै पनि काम गर्नुभएको छ, कुनै पनि अनलाइन सम्बन्धी कुनै पनि तपाईँका कमिसन, दलाल, सेयर या प्रोफेसर या मोटिभेसनल स्पिकर हुनुहुन्छ, बोलीद्वारा तपाईँको प्रभाव यहाँबाट हुनेवाला छ। यो रहस्यमय तरिकाले आउने आम्दानी, इन्कम, नदेखिएको इन्कम या कतैबाट अचानक प्रफिट, त्यस्तो खालको हुन सक्ने सम्भावना यहाँ तपाईँलाई रहन्छ। र त्यस्तै गरेर अर्को कुरा यहाँ के छ भने भाग्य स्थानमा रहेका शुक्र शनिको भने यहाँ अत्यन्तै राम्रो योग बनेको छ, किनकि भाग्यमा शनि आफ्नै घरमा रहेका छन्, भाग्यले साथ दिनेछ। पिताको सहयोग, सपोर्ट, दाजुभाइ, बन्धुबान्धव, इष्टमित्र, साला सालीहरू या जेठान, देवर जेठाजु, नन्द अमाजु, यी सम्पूर्ण तर्फबाट यदि महिला पुरुष सबैलाई मैले मिक्स गरेर भनेको छु यहाँ, किनकि जो हुनुहुन्छ उहाँहरूलाई नै यो फल मिल्ने स्थान हो र यहाँबाट भाग्यले पूर्ण साथ दिनेछ। भाग्य जब प्रबल हुन्छ, भाग्यको उदय हुन्छ भने शत्रु पनि मित्र बनेर आउनेछन्, आँटेका ताकेका कामहरू पुरा हुनेछन्, हिक्मतमा, साहसमा, पराक्रममा तपाईँको वृद्धि हुनेछ, किनकि सिधा शुक्र र मङ्गलको दृष्टि पराक्रम स्थानमा परिरहेको छ। पराक्रम भनेको एउटा तपाईँको तेस्रो स्थान भनेको मेहनतको घर हो, इन्कम स्थान हो। यो तपाईँलाई अत्यन्तै सङ्घर्ष, मेहनत, अतिरिक्त जिम्मेदारी वहन गर्नुपर्ने अवस्था हुनसक्छ। कुनै पद जिम्मेदारी थपिन सक्छ। एउटा समस्या सकियो अर्को समस्याले कहीँ न कहीँबाट घेलिरहन सक्छ, तर पनि त्यो हुँदाहुँदै पनि मनमा एउटा आँट, जोस, जागर या उत्साहको कमी रहने छैन, हिम्मत हार्नु हुने छैन र हिम्मत नहार्नुलाई पनि विशेष गरेर भन्नुपर्दा कुनै न कुनै एउटा कला क्षेत्रमा या कुनै फेसन डिजाइनर या साहित्य सृजनशीलता नयाँ नयाँ केही गर्न सोचिरहनु भएको छ, खोजिरहनु भएको छ भने यस्ता क्षेत्रमा तपाईँलाई विशेष गरेर कला, कलाकार क्षेत्र, सङ्गीत क्षेत्रमा पनि विशेष खेल जगतहरूको लागि कुनै चिजको निर्माणाधीन कुनै वैज्ञानिक साइन्टिफिस्ट हुनुहुन्छ या कुनै चिज के आफ्नो हस्तक्रियाद्वारा गर्नुपर्ने खालका यस्ता शिल्प सम्बन्धी कार्य क्षेत्रमा तपाईँ जोडिनु भएको छ भने पनि यस्ता क्षेत्रमा विशेष फाइदा हुनेवाला छ। कुनै कारिगरहरूको लागि, मिस्त्रीको लागि, इन्जिनियरहरूको लागि विशेष सफलताको योग बनेको छ। तर मेहनत भने अवश्य पनि गर्नुपर्ने नै छ। र साथसाथमा अष्टम स्थानमा रहेका सूर्य र बुध, यहाँ सूर्य बुध आदित्य नामक राजयोग पनि बनेको छ। सूर्य भने अलिकति अष्टममा हुनु एक प्रकारले अहिले भर्खर तपाईँलाई मैले भाग्यको हिसाबले पिताको सुख प्राप्त हुने योग बताएको थिएँ भने, तर यहाँ पिताको कारक, पितृस्थानको कारक सूर्यदेव नै अष्टममा आएर बस्नु एक प्रकारले फेरि कतै न कतै पैतृक सम्पत्तिमा या पिताको स्वास्थ्यमा पनि केही न केही विवादहरू ल्याउने, समस्याहरू ल्याउने पनि योग यहाँ बनेको छ। किनकि सूर्य तृतीय भएर पराक्रमेश भएर अष्टममा आउनु दाजुभाइ बन्धुबान्धवको लागि पनि केही समस्याहरू उत्पन्न हुन सक्छन्। सरकारी क्षेत्रमा विशेष गरेर तपाईँलाई सरकारी क्षेत्रमा कुनै विघ्न बाधाहरू आइलाग्न सक्छन्, गुप्त शत्रुहरू सल्लाउन सक्छन्, कामहरू अन्तिम अन्तिममा गएर बन्ला भन्दा भन्दै कुनै न कुनै काममा एउटा अपजस या बिग्रन सक्ने सम्भावना रहन सक्छ। व्यापारमा, बिजनेसमा, सरकारी क्षेत्रमा, उच्च लेभलको पद प्रतिष्ठामा तपाईँका कर्मचारीहरूमा या कुनै न कुनै चाप्लुसी गर्नेहरू या प्रतिद्वन्द्वीहरूको कमी रहने छैन, किनकि दशम स्थानमा पनि राहु देवता रहेका छन् र चतुर्थ स्थानमा केतु देवता रहेका छन्। राहु र केतुको प्रभावले पनि हुन त राजनीतिक क्षेत्रको लागि या कूटनीतिक क्षेत्रको लागि भने केही हदसम्म तपाईँलाई राम्रो हुनसक्छ। कुनै विस्फोटक पदार्थहरू, अग्नितत्व, केमिकलहरूसित सम्बन्धित काम गर्नुभएको छ, कुनै पेट्रोल पम्प डिजाइनहरू यस्ता क्षेत्रफलमा जोडिनु भएको छ भने कर्म क्षेत्रमा केही चुनौतीको बावजुद पनि केही कमाई, केही अवसर तपाईँले प्राप्त गर्नुहुनेछ। तर अष्टमको सूर्य बुधादित्य योगले गर्दाखेरि अलिकति मामा माउलीको तर्फबाट पनि केही दुःख कष्ट पीडा हुनसक्छ। तपाईँलाई गुप्ताको बिमारी हुनसक्छ, पाइल्सको बिमारी हुनसक्छ, छातीमा समस्या हुनसक्छ, हड्डीको रिडको हड्डी दुख्न सक्छ, आँखामा समस्या आउन सक्छन्, विशेष गरेर दाँतमा, गिजामा, जिउरोमा, घाँटी, कण्ठ, कतै न कतै तपाईँको बाढीमा केही कटुता, केही समस्या र आफन्तहरूमा केही विघ्न बाधाहरू, धोकाधडीहरू पनि रहन सक्ने सम्भावना अष्टमको सूर्य र बुधले गराउँछन्। र कुनै दुर्घटनाका योगहरू अथवा केही न केही त्यस्ता आयुलाई धक्का लाग्ने खालका झड्काहरू लाग्न सक्ने पनि यहाँ सम्भावना पूर्ण रूपमा बनेको हुँदा सूर्यदेवलाई नित्य जल चढाउनु होला। ओम घृणि सूर्याय नमः भनेर सूर्यदेवको आराधना स्तुति गर्न नबिर्सनु होला। र साथसाथमा तुलसीमा पनि नित्य जल चढाउनु भयो भने पनि केही न केही यहाँ सूर्य बुधको योगलाई अलिकति कमी आउनेछ। एउटा कुरो यहाँ के छ भने तपाईँलाई मिथुन लग्नमा केन्द्राधिपति भएर बृहस्पति देव पनि 12औं स्थानमा गएका छन्। यसमा पनि एउटा केन्द्राधिपति दोष लागेको छ र शत्रुको घरमा बृहस्पति देव जाँदै गर्दा त्यति राम्रो खालको बृहस्पतिले पनि यहाँ किनकि दाम्पत्य जीवनमा र कर्म क्षेत्रमा अलिकति चुनौती ल्याउने योग यहाँ बृहस्पतिले पनि बनाइरहेका छन्। बृहस्पति धन, विद्या, बुद्धि, पुत्र कारक भएको कारणले गर्दा महिलाहरूको लागि विशेष गरेर पतिको कारक भएको हुँदा यहाँ दाम्पत्य जीवनमा बृहस्पतिको तर्फबाट पनि कहीँ न कहीँ समस्या उत्पन्न हुने नै छ। किनकि हो अलिकति तपाईँलाई फाइदा के छ भन्दा एउटा विदेश यात्राको लागि भने विशेष फाइदा छ। विदेश यात्राको लागि तपाईँलाई सफलता मिल्नेवाला छ। यदि वैदेशिक रोजगारको लागि तपाईँले जापानिज भाषा, कोरियन भाषा पढ्दै हुनुहुन्छ या विदेशीको लागि अप्लाई गरिसक्नु भएको छ, अन्य कुनै पनि देशको लागि तपाईँ यदि विदेश जाने प्रयासमा हुनुहुन्छ या विदेश जान खोज्दै हुनुहुन्छ भने अवश्य पनि विदेशको यात्रा भने ग्यारेन्टीको साथ तपाईँको सफलताको योग बनेको छ। बाँकी चाहिने कुरामा खर्च गर्नुहोला। अर्को अधिक खर्चालु समय रहेको छ, खर्च अधिक हुनसक्छ, कमाइभन्दा यहाँ खर्चको योग धेरै देखिएको छ। समग्रमा भन्नुपर्दा यो माघ महिना मिथुन राशि हुनेहरूको लागि त्यति धेरै राम्रो, त्यति धेरै खुसी देखिएन, किनकि कतै राम्रो कतै नराम्रो, केही आशा केही निराशा, मिश्रित फलको खालको योग यहाँ बनेको छ। केही पाउनुहुन्छ भने केही गुमाउनु पनि पर्ने अवस्थाहरू यहाँ छन्। तसर्थ अत्यन्तै सावधानीपूर्वक अगाडि बढ्नुहोला। हरेक काममा नयाँ काम गर्नुभन्दा पहिला, कुनै रिस्क लिनुभन्दा पहिला धेरै कुरा बुझेर सोचेर अत्यन्तै धैर्य धारण गरेर त्यसको परिणामलाई समेत दिमागले क्यालकुलेसन गरेर बल्ल अगाडि बढ्नुहोला। अवश्य दर्शकवृन्द, आजको बसाइमा यति नै। राम्रा नराम्रा जे जस्ता योगहरू थिए ग्रहको गोचरीय प्रभावबाट पर्न जाने कुराहरू मैले तपाईँलाई आफूले जानी बुझेअनुसार बताएँ। हजुरहरूलाई भिडियो सुन्दै जाँदा कस्तो लाग्यो, कति बेर सुन्नुभयो, विशेष गरेर यो पहिलो भिडियो, तपाईँ पहिलो भिडियो यो पहिलो जस्तो तपाईँलाई पहिलो भिडियो लागेको छ या पहिलो दर्शक हुनुहुन्छ या पहिलो पटक तपाईँ मेरो च्यानलमा भिजिट गर्नुभएको छ भने र कुनै कुरा सुन्दै जाँदा केही कुरा पुगी पुगी जस्तो लागेको छ, केही कुरा सोधौँ सोधौँ जस्तो लागेको छ, केही जिज्ञासा मनमा तपाईँका पलाएका छन् या कुनै कुरा सोधौँ सोधौँ लागेको छ, आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ भने अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने अवश्य पनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र यदि भिडियो मन परेको छ भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला भन्दा धेरैभन्दा धेरै आफन्तहरूमाझ सेयर गरिदिनु होला। र विशेष गरेर यदि केही कुरा तपाईँले सोध्नको लागि आफ्नो कुनै पनि ज्योतिषीय सम्बन्धी, वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न चाहनुहुन्छ भने पनि वाट्सएपमै आएर आफ्नो कुरा, आफ्ना जिज्ञासा, आफ्ना समस्याहरू राख्न सक्नुहुन्छ, आफ्नो परिचय दिन सक्नुहुनेछ। किनकि चिना हेराउनको लागि जन्ममिति, जन्म महिना, गते, बार, जन्मस्थान, तपाईँको जन्म डिटेल छ भने चिना नभए पनि हुन्छ। यदि जन्म डिटेल तपाईँलाई याद छैन भने अवश्य पनि आफ्नो बनी बनाऊ कुनै चिना अथवा टिप्पण जे छ त्यसको फोटो खिचेर पनि हजुरहरूले पठाइदिन सक्नुहुनेछ। सामान्य शुल्क भने अवश्य पनि लाग्नेछ। हाम्रो भलाकुसारी वाट्सएपमै हुनेछ। वाट्सएप नम्बर अहिलेसम्म तल स्क्रिनमा देखिसक्नु भएकै छ होला, जुन 98 27 43 43 43 अत्यन्तै सजिलो नम्बर रहेको छ। र विशेष गरेर यदि भारतमा कहीँ, इन्डियामा कहीँ, दिल्लीमा हुनुहुन्छ भने, अझ विशेष दिल्लीमा हुनुहुन्छ, दिल्लीको आसपास कहीँ पनि हुनुहुन्छ भने इन्डियाको नम्बर पनि तपाईँले माथि स्क्रिनमा देखिसक्नु भएकै छ होला, जुन 83 687 63 061, यो नम्बरमा फोन गरेर डाइरेक्ट तपाईँले प्रत्यक्ष मलाई कुराकानी गर्न भेट्न सक्नुहुनेछ।
हवस् त दर्शकवृन्द, यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठान जस्ता विशिष्ट विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। यदि कुनै विशेष समस्यामा हुनुहुन्छ, कसैले जादु टुनामुना गरेको शङ्का छ या कुनै ग्रह शान्ति, स्वास्थ्य शान्ति गराउन चाहनुहुन्छ, कसैको त्यस्तो आन्तरिक केही समस्या छ भने, कुनै पनि प्रकारको समस्या होस्, तपाईँले प्रकारको सम्पर्कमा आउनुभयो भने अवश्य पनि हजुरको समस्या समाधान हुनेछ। हामीले सक्दो प्रयास गर्नेछौँ भन्दै आजको विषयबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।